सर नमस्कार।
नमस्कार, धन्यवाद।
म लागु औषध सम्बन्धी आजको कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, अब लागु औषध ओसार पसारमा जिल्ला प्रशासन कार्यालय बाँकेले के कस्तो भूमिका निर्वाहेको छ?
लागु औषध नियन्त्रण, यसको ओसार पसारको उत्पादन, ओसार पसार, बिक्री, पैठारी, प्रयोग लगायतका विषयमा अहिले विशेष गरी गृह मन्त्रालयको पछिल्लो प्राथमिकता, पछिल्लो गृह मन्त्रालयको पछिल्लो निर्देशन देशव्यापी रूपमा जुन लागु पदार्थको चाहिँ बढ्दो प्रयोग छ त्यसप्रति निर्मम तरिकाले प्रस्तुत हुने, लागु पदार्थको चाहिँ बिक्री वितरण, ओसार पसार र सेवनलाई नियन्त्रण गर्ने हाम्रो प्राथमिकता प्राप्त चाहिँ अहिले कामको रूपमा रहेको छ। विशेष गरिकन लागु पदार्थ को अहिले पछिल्लो समयमा जुन खालको प्रकोप चाहिँ सामाजिक रूपमा जुन फैलिँदै गएको छ, समाजका हरेक क्षेत्रहरूमा यसको प्रयोग बढ्दै गएको गुनासाहरू आइरहेका छन्। त्यसको नियन्त्रण र नियमनका लागि हामीले आफ्नो तर्फबाट कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, साथै स्थानीय तहहरूलाई यस सम्बन्धी नियन्त्रणात्मक कार्यक्रमहरूका लागि चाहिँ प्रोत्साहित गर्ने, उहाँहरूसँग सहकार्य गर्ने, उहाँहरूसँग समन्वय गर्ने, स्थानीय तहहरूलाई सोही बमोजिम परिचालन हुनका लागि हामीले सहकार्य पनि गरिरहेका छौँ। यसका साथै विभिन्न सङ्घ संस्थाहरूलाई पनि हामीले लागु औषध नियन्त्रणका सम्बन्धमा उहाँहरूलाई यसै ढङ्गले चाहिँ हामीले सहकार्य समन्वयको पनि प्रयास पनि गरिरहेका छौँ।
सर, अहिले विद्वानहरूले चाहिँ नि सीमा क्षेत्रबाट, खास गरेर सीमा क्षेत्रबाट लागु औषधहरू ओसार पसार हुने र ओसार पसार सीमा क्षेत्रबाट हुँदाखेरि त्यो जरा नै हामीले हेरेनौँ भनेदेखि यो लागु औषध सम्बन्धी दुर्व्यसनी त्यत्तिकै मात्रामा बढ्छ। त्यस कारण जरामा अभियानको रूपमा जिल्ला प्रशासनले कसरी गएको छ भनेर यहाँले अहिलेको अनुभव के छ?
विशेष गरी यो लागु पदार्थको जुन आयात हुने क्रम छ, यो विभिन्न अवैध ढङ्गले चाहिँ जुन तरिकाले खुला नाकाबाट आयात हुने जुन भएको भन्ने विभिन्न चाहिँ गुनासाहरू अथवा त्यो खालका चाहिँ सूचनाहरू चाहिँ छन्। यसले हामीलाई अलिक गम्भीर पनि बनाएको छ। भारत नेपालको चाहिँ नेपाल भारत बिचको चाहिँ खुला सिमानाको फाइदा उठाउँदै चाहिँ केही लागु पदार्थको कारोबार गर्ने र चाहिँ छिटो सामाजिक मूल्य मान्यता चाहिँ धराशायी बनाउँदै छिटो पैसा कमाउने प्रवृत्तिका केही व्यक्तिहरू चाहिँ यसमा संलग्न भएका भन्ने पनि चाहिँ सूचनाहरू छन्। र यसलाई हामीले विशेष गरी खुला सीमामा हुने जुन अवैध आवत जावत छ, एक प्रकारले भन्नुहुन्छ भने लागु पदार्थको नेपाल भित्रिने क्रमलाई नियन्त्रणका लागि हामीले दुई देशबीच पटक पटक समन्वयात्मक बैठक पनि गरिरहेका छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई हामीले सीमामा जसरी चाहिँ परिचालन गरिरहेका छौँ, उहाँहरूलाई हामीले प्रत्येक चाहिँ आवत जावतलाई निगरानी गर्न, सो बमोजिम त्यहाँ उहाँ चाहिँ व्यक्तिहरूले बोक्ने सरसामानहरूलाई खानतलासी गर्न, निगरानी गर्न पनि हामीले निर्देशित गरेका छौँ। यसका साथै हामीले हाम्रो काउन्टर पार्ट, सुरक्षाको काउन्टर पार्ट हाम्रो भारतीय पक्ष एसएसबीलाई पनि नेपालतर्फ आउने चाहिँ सरसामानहरूमा कुनै पनि प्रकारको लागु औषध चाहिँ नआओस्, त्यसमा विशेष प्राथमिकताका साथ निगरानी गरिदिनलाई हामीले फिल्डमै गएर पनि अस्ति मात्रै हामीले बाँके भारतसँग जोडिएको बाँकेको हिरमिनिया क्षेत्रमा हामीले फिल्ड भिजिट चाहिँ गरेका थियौँ। प्रमुख जिल्ला अधिकारीज्यूसहित हाम्रो सुरक्षाको टिम चाहिँ त्यहाँ पुगेर हामीले चाहिँ लागु औषध ओसार पसारको चाहिँ सम्भावित नाकाहरू पनि हामीले चाहिँ फिल्डमा अनुगमन गऱ्यौँ र हामीले भारतीय पक्ष विशेष गरी एसएसबीलाई पनि हामीले चाहिँ सहयोगका लागि भनेका छौँ। यसका साथै नेपालभित्र पनि अब हाम्रो एरियामा हामीले लागु पदार्थको चाहिँ प्रयोग हुन सक्ने सम्भावित ठाउँहरू, स्थानहरूको पहिचान गर्ने, त्यसको चाहिँ म्यापिङ गर्ने, त्यस्ता ठाउँहरूलाई चाहिँ निगरानीमा लिएर जाने र त्यही ढङ्गले चाहिँ हामीले चाहिँ हाम्रा सुरक्षा निकायहरूलाई परिचालन गर्ने काम पनि सँगसँगै गरिरहेका छौँ।
सर, अहिले लागु औषध दुर्व्यसनीको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ र भयावह अवस्था बनेको छ। यस्तो भयावह अवस्था हुँदै गर्दा सबै सर्वत्र चिन्ता छ।
यो चिन्ता भइरहेको अवस्थामा जुन भयावह अवस्था छ, यसको लागि जिल्ला प्रशासन कार्यालयले थप नयाँ कार्ययोजना केही बनाएको छ कि?
यो विशेष गरी युवा पुस्तामा यो एक खालको प्रकोपको रूपमा चाहिँ देखिएको छ। देखासिकीको रूपमा, साथीभाइको सङ्गतको रूपमा, जनचेतनाको अभाव लगायतका कारणहरूले यसको चाहिँ प्रकोप देखिएको अवस्था छ। यो विद्यालय स्तरमा पनि अब यसको जागरण पैदा गर्नुपर्ने, जागरण चाहिँ जनचेतनाहरू विद्यालय स्तरमा पनि विद्यार्थीहरूलाई दिनुपर्ने, अभिभावकहरूलाई पनि यसमा सचेतीकरण गर्नुपर्ने आवश्यकता छ। यसका साथै अनि हामीले विभिन्न सङ्घ संस्थाहरूलाई पनि अहिले चाहिँ हामीले यो लागु औषध चाहिँ दुर्व्यसन नियन्त्रणतर्फ उहाँहरूको कार्यक्रम योजनाहरूलाई प्राथमिकताका साथ राख्न भनेका छौँ। विशेष गरी बाँकेमा हामीले अहिले पछिल्लो समय बुझ्दाखेरि करिब 20-22वटा पुनर्स्थापना केन्द्रहरू पनि सञ्चालित रहेछन्। पुनर्स्थापना केन्द्रमा पनि ठुलो उपस्थिति देख्यौँ। करिब 4-5वटा त महिलाको लागि मात्रै खोलिएका चाहिँ पुनर्स्थापना केन्द्रहरू हामीले पायौँ। यी सबै पुनर्स्थापना केन्द्रहरूको सङ्ख्या हेर्दाखेरि चिन्ताजनक छ। त्यसकारण चाहिँ अब यो कुनै एउटा पक्ष, एउटा निकायको मात्रै विषय नभएर समाजको सबै तह र तब्काको साझा प्रयास चाहिँ जरुरी देखेका छौँ। त्यसकारण हामीले अहिले चाहिँ केन्द्रीय स्तरको चाहिँ हाम्रो नीति योजनालाई चाहिँ मध्यनजर गर्दै हामीले अब विशेष गरिकन लागु औषध नियन्त्रणका लागि हामीले विभिन्न समन्वयात्मक बैठकहरू गर्ने, संयुक्त अनुगमनहरू गर्ने, विभिन्न ठाउँमा चाहिँ छड्के चेक जाँचहरू गर्ने त्यो पनि गरिरहेका छौँ। र स्थानीय तहहरूलाई पनि हामीले लागु औषध नियन्त्रणतर्फ चाहिँ उहाँहरूलाई प्रोत्साहित गरिरहेका छौँ। यस किसिमका हाम्रा गतिविधिहरू अहिले भइरहेका छन्।
सर, अहिले लागु औषधकै कारण कोहलपुरको वार्ड नम्बर 7 मा पनि अप्रिय घटना घट्यो, त्यस्तै गरेर 2 नम्बर वडामा पनि अप्रिय घटना घट्यो, हत्याको जस्तो घटना घट्यो। त्यो घटना घट्दै गर्दाखेरि अहिले चाहिँ नि त्यहाँ विश्लेषण भनौँ न एज ए होलमा बाँके जिल्लामा विद्यालय स्तरमा र गाउँ टोल छिमेकमा खास गरेर रोजगारविहीन युवाहरू यो लागु औषध दुर्व्यसनीमा फँसेका छन् भन्ने भनाइ आएको छ। विद्यालय स्तरमा कसरी यो दुर्व्यसनी कम गर्नुपर्छ अथवा गाउँ टोल छिमेकमा अभिभावक स्तरमा कसरी यसको जनचेतना फैलाउनुपर्छ भन्ने सन्दर्भमा यहाँले विशेष कुनै त्यसो निर्णय भएको छ?
धन्यवाद, यो असाध्यै राम्रो प्रश्न गर्नुभयो। विशेष गरी यो युवा वर्ग केन्द्रित, युवा समूह केन्द्रित अभियानहरू सञ्चालन गर्नुपर्ने आवश्यकता बोध भएको छ। यो विद्यालय स्तरमा लागु औषधको प्रयोग, यसको दुष्प्रभाव र यसको परिणामका विषयमा युवा वर्गलाई, विद्यार्थी वर्गलाई सचेत गराउनु पर्ने आवश्यकता देखिएको छ। यस सन्दर्भमा हामीले अहिले पाठ्यक्रमको चाहिँ मा यो विषयलाई समावेश गर्ने विषय एउटा नीतिगत विषय पनि छ। सम्बद्ध चाहिँ मन्त्रालयहरूले चाहिँ त्यसलाई चाहिँ सहजीकरण गर्ने विषय अर्को विषय छ। विशेष गरी हामीले स्थानीय तहहरू मार्फत यो विषयलाई चाहिँ प्राथमिकता दिएर चाहिँ हेर्नका लागि पनि अनुरोध गरिरहेका छौँ। अर्को कुरा हाम्रो चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम छ। समुदाय प्रहरी साझेदारी मार्फत चाहिँ अहिले बाँकेको हकमा मैले थप बुझ्न चाहिँ बाँकी छ। कतिपय जिल्लामा हामीले के पनि चाहिँ गरेका उदाहरण छन् भने सबै प्रहरहरूसँग चाहिँ मावि स्तरका सबै प्रहर, पहिलो चरणमा मावि स्तरका सबै प्रधान अध्यापकहरूसँग जिल्ला प्रहरी कार्यालयले चाहिँ एउटा एग्रिमेन्ट चाहिँ गर्ने र पहिलो घन्टी कम्तीमा पनि पहिलो चाहिँ आधा घन्टा अथवा एक घन्टा स्कुलमा चाहिँ सामाजिक अपराधका घटनाहरू न्यूनीकरण र लागु पदार्थ दुर्व्यसनको न्यूनीकरणका विषयमा पनि राख्ने चाहिँ गरिकन धेरै जिल्लामा सम्झौता पनि भएका छन्। यो जिल्लामा चाहिँ अब म भर्खरै आएको छु, मैले त्यस्तो थप बुझ्न चाहिँ बाँकी छ। चाहिँ त्यो मार्फत पनि हामीले विद्यालयलाई विशेष गरी फोकस गर्ने, युवाहरूलाई विशेष गरी यसमा चाहिँ हामीले चाहिँ समावेश गरेर उहाँहरूलाई चाहिँ घर घरमा चाहिँ उहाँ यो म्यासेज चाहिँ पुर्याउने भन्ने कुरा चाहिँ अलिक बढी प्रभावकारी हुन्छ भन्ने छ। यसका लागि हामीले सबै स्थानीय तहहरूसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ र यो विषय अहिले चाहिँ सामाजिक समस्याको रूपमा विकराल रूपमा आइरहेको छ। यसले चाहिँ विभिन्न खालका घटनाहरू, दुर्घटनाहरू चाहिँ भइरहेका पनि समाचारहरू आइरहेका छन्। त्यसकारण यसलाई चाहिँ अब अलि ठोस रूपमा यसको चाहिँ न्यूनीकरणका लागि चाहिँ एक खालको चाहिँ अभियानहरू नै सञ्चालन हुनुपर्नेछ। हामी सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारहरूको समन्वयमा चाहिँ यो प्रयास चाहिँ अगाडि बढाउँदैछौँ।
श्रोता, हामीसँग बाँके जिल्ला प्रशासनका सहायक प्रमुख जिल्ला अधिकारी पिताम्बर अधिकारी सर हुनुहुन्छ। उहाँ उमाकान्त सरी जति उमाकान्त अधिकारी सर हुनुहुन्छ।
उमाकान्त अधिकारी।
म अधिकारी आफै भए पनि सरको नाम लिँदाखेरि कहिले कहिले मेरो मुखबाट कता कता मिस भएको छ, त्यसको लागि चाहिँ म सरसँग क्षमा चाहन्छु। सर, अब अहिले धेरै ठाउँमा मैले फेरि जोडेँ, अभिभावकहरू धेरै निकै चिन्तित छन्, उनीहरूको घरबाट पैसा हराएको छ, उनीहरूको घरबाट बच्चा बच्ची हराएका छन्, उनीहरूको घरबाट छोराछोरी हराएको जस्तो भएको छ, बिचल्ली भएको छ, छोरा त छ बुहारी हराएको जस्तो छ, बुहारी हराउँदै गर्दा नातिको बिचल्ली भएको छ। यस कारण अभिभावक स्तरमा जुन यो अहिले अति नै पीडादायी अवस्था छ, त्यो अभिभावक स्तरसम्म जनचेतना फैलाउन चाहिँ के गर्नुपर्छ र त्यो जनचेतना फैलिसकेपछि अभिभावकमा पनि एउटा पीडा अलिक कम होस् र त्यो लागु औषध दुर्व्यसनीहरूको सङ्ख्या पनि कम होस् भन्ने यहाँलाई लाग्छ?
अत्यन्तै संवेदनशील प्रश्न सोध्नुभयो। म काठमाडौँ पनि लामो समय चाहिँ प्रशासन कार्यालयमा काम गरेँ मैले। विशेष गरिकन मैले चाहिँ धेरै अभिभावकहरू चाहिँ जुन जसका बच्चाहरू लागु पदार्थको दुर्व्यसनमा परेका छन्, उहाँहरूको चाहिँ मनोबल एकदम गिरेको, उहाँहरूले चाहिँ आफ्नो बच्चाहरूबाट हार खाएको, बच्चाहरूको कारण चाहिँ उहाँहरू एकदम तनावमा भएको, घरमा चाहिँ शान्तिपूर्ण वातावरण नभएको, घरमा भएको चाहिँ सम्पत्तिहरू सकिएको चाहिँ त्यो खालको वातावरण देखेँ। एक किसिमले भन्नुहुन्छ भने पुस्ता आफू पछिको पुस्ता चाहिँ कोल्याप्स हुने हो कि, आफू पछिको पुस्ता चाहिँ अन्धकारमा जाने हो कि, जीवन नभएको चाहिँ पुस्ता हुने हो कि भन्ने चाहिँ चिन्ता जसले भोगेको छ अथवा जसका चाहिँ बच्चाहरू यो कुलतमा छन् ती अभिभावकहरूलाई असाध्यै ठुलो पीडा छ। उनले जसले यो अवस्था भोगेका छन् यसको पीडा प्रत्यक्ष रूपमा उहाँहरूलाई थाहा छ। त्यो हामीले चाहिँ नजिकबाट हामीले पनि बुझ्यौँ। त्यसकारण चाहिँ अभिभावकहरूले चाहिँ यो के लाग्छ भने अभिभावकहरूले यो विषयलाई कति गम्भीरतापूर्वक लिनुहुन्छ, आफ्नो सन्तानहरूको गतिविधि के छ, आवत जावत कस्तो छ, सङ्गत कस्तो छ, के खान्छन्, कहाँ जान्छन्, कस्तो प्रकारको चाहिँ सङ्गतमा हिँडेका छन्, यी सबै कुराहरू चाहिँ यो हेर्दाखेरि चाहिँ अहिले चाहिँ पछिल्लो समयमा विशेष गरिकन अभिभावकहरूको चाहिँ सक्रियता चेतनाको आवश्यकता देखिएको छ। यो विषयमा अब हामीले चाहिँ अझ तलसम्म गएर विशेष गरी चाहिँ युवावर्गलाई, विद्यार्थीवर्गलाई यसका दुष्प्रभावहरूको विषयमा जानकारी गराउनलाई हामीले सञ्चार जगतलाई बढीभन्दा बढी चाहिँ हामीले परिचालन गर्नुपर्ने अथवा उहाँहरूको सहयोग लिनुपर्ने आवश्यकता देख्छु मैले। त्यसपछि विद्यालयहरू, सङ्घ संस्थाहरूको चाहिँ ठुलो अभियान मुभमेन्ट चल्नुपर्ने आवश्यकता देख्छु। अब यो कारोबार गर्ने चाहिँ लाई रोक्ने एउटा पार्ट भयो, तर प्रयोग नै नगर्ने खालको चाहिँ भनौँ त्यो खालको वातावरण बनाउने कुरा अर्को महत्त्वपूर्ण पार्ट हो। स्वनियमन, आफूले आफूलाई नियमन गर्ने अथवा समाजले आफूलाई नियमन गर्ने कुरा अझ महत्त्वपूर्ण पार्ट हो। त्यसकारण चाहिँ त्यसमा चाहिँ हामी सबैको साझा सहभागिता यो लागु पदार्थ न्यूनीकरणका लागि अनिवार्य आवश्यकता चाहिँ म देख्छु।
सर, अहिलेसम्म सर आइसकेपछि धेरैको बुझाइ छ, स्थानीय निकायहरू यसमा निकै गम्भीरता रूपमा लाग्नुपर्छ भनेर सरले पनि भन्नुभयो। अहिलेसम्मको अनुभवमा स्थानीय निकायहरू यसमा कति गम्भीरतापूर्वक लागेको पाउनु भएको छ र स्थानीय निकायहरू गम्भीरतापूर्वक लाग्नुको लागि के के उपायहरू अवलम्बन गर्नुपर्छ?
धन्यवाद। अब यो स्थानीय तहहरूको चाहिँ उहाँहरूको आफ्नो चाहिँ एउटा क्षेत्रभित्र आफ्नो जिम्मेवारीभित्र समुन्नत समाज निर्माण गर्ने कुरा, अनुशासित समाज निर्माण गर्ने कुरा विकासको एउटा अर्को आयाम हो। विकास भन्नाले बाटो, घर, पुल मात्रै होइन, सामाजिक व्यक्तित्व निर्माण गर्ने, पुँजी, सामाजिक हाम्रो चाहिँ मानवीय पुँजी निर्माण गर्ने, स्वस्थ समाज निर्माण गर्ने, चाहिँ समुन्नत र चाहिँ सुसंस्कृत समाज निर्माण गर्ने चाहिँ अन्तिम लक्ष्य नै त्यही हो। तर स्थानीय तहहरूलाई चाहिँ यो कुरामा हामीले चाहिँ अहिले चाहिँ प्राथमिकताको क्रममा राख्नलाई विशेष अपिल आग्रह गरिरहेका छौँ। अब लागु पदार्थको दुर्व्यसनमा फसेको समाजमा जतिसुकै विकास निर्माण काम गरे पनि त्यसको उपलब्धि कुनै पनि हुँदैन। त्यसकारण चाहिँ यो एउटा सामाजिक रूपमा हामीले यसलाई चाहिँ प्राथमिकता दिएर यसलाई चाहिँ आन्तरिकरण गर्नुपर्ने, यसलाई चाहिँ ओनरसिप लिनुपर्ने आवश्यकता छ। स्थानीय तहहरूले आफ्नो स्रोत साधन अर्थात् कुनै सङ्घ संस्थासँगको समन्वय अर्थात् कुनै प्रदेश वा सङ्घीय सरकारको सहयोगबाट कतिपय ठाउँहरूमा विशेष अभियानहरू पनि चलाएको देखेका छौँ। अब यो अभियानहरू चाहिँ कस्तो चाहिँ छ भने अब एउटा हप्ता अभियान, 2 हप्ता अभियान, 1 महिना अभियानले मात्रै यो कुराहरू चाहिँ कम्प्लिट न्यूनीकरण हुँदैनन्। यसका लागि हाम्रो निरन्तरको प्रयास जरुरी पर्छ। त्यो खालको चाहिँ हामीले योजना बनाउनु पर्ने जरुरी हुन्छ। र विशेष गरिकन यो विषयलाई हामीले अघि पनि मैले जोडेँ, कुनै एउटा निकाय विशेषको भन्दा पनि समग्र साझा विषय हो। विद्यालय स्तरदेखि नै हामीले लागु पदार्थको दुर्व्यसन न्यूनीकरणका लागि, त्यसको प्रभाव न्यूनीकरणका लागि हामीले हरेक व्यक्तिलाई चाहिँ सजग र सचेत बनाउन जरुरी छ। उहाँहरूलाई चाहिँ भोलिन्टरी हामीले सहयोग लिनु जरुरी छ र विभिन्न ठाउँमा चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू गर्न जरुरी छ। मान्छेहरूलाई चाहिँ त्यसप्रति जसरी अहिले नेपालमा खुला दिशामुक्त चाहिँ घोषणा भयो, सबैको प्रयास, साझा प्रयासले पहिला जस्तो चाहिँ अहिले चाहिँ हामीले गाउँघरमा फोहोर देख्दैनौँ। बालविवाह चाहिँ के न्यूनीकरण भयो, एक किसिमले चाहिँ न्यूनीकरण भइरहेको छ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ विभिन्न सामाजिक अपराधका घटनाहरू चाहिँ घट्दै गएर अहिले चाहिँ जे होस् त्यो घटना पनि न्यूनीकरण भएको छ। त्यसै गरी लागु पदार्थको चाहिँ दुर्व्यसनलाई हामीले न्यूनीकरण चाहिँ गर्नका लागि यसै खालको चाहिँ साझा अभियान चाहिँ हामीले बनाउनु छ। त्यसको नेतृत्व चाहिँ स्थानीय तहहरूले गर्दा थप प्रभावकारी हुन्छ कि भन्ने चाहिँ मेरो चाहिँ धारणा हो।
सर, अहिले सरले पनि राख्नु एनजिओ आइएनजिओहरूलाई पनि हामीले मोबिलाइजेसन गर्छौँ भनेर धेरै ठाउँमा एनजिओ आइएनजिओ यो सम्बन्धी दर्ता पनि भएका छन्, उद्देश्य पनि राखेका छन्, तर काम गरेको चाहिँ नि खासै पाइँदैन भन्ने धेरैको बुझाइ छ। सरले एनजिओ आइएनजिओहरूले कतिको काम गरेका छन् र त्यसको कतिको त्यो आउटपुट कतिको आएको छ भन्ने देख्नुहुन्छ?
यो सङ्घ संस्थाहरूको यसमा अझ व्यापक सहभागिता हुन सकेको छैन। यो अलि सामाजिक यो लामो समय चाहिँ लिने, यसको रिजल्ट आउनलाई अलि लामो समय लाग्ने, धेरै मेहनत पनि गर्नुपर्ने विषय पनि हो यो। साथै मैले यसलाई प्रो प्रिकसन, मतलब लागु पदार्थ दुर्व्यसनीहरूलाई पुनर्स्थापनामा केन्द्रमा लगेर उहाँहरूलाई सुधार गर्ने, उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, उहाँहरूलाई चाहिँ हामीले परामर्शहरू दिने, उहाँहरूलाई उपचार गर्ने, यो कुरा त आफ्नो ठाउँमा चाहिँ कतिपय सङ्घ संस्थाले गरिरहनु भएकै छ। तर मेरो आशय के हो भने यो अवस्था आउन नदिनका लागि अथवा सकेसम्म चाहिँ हामीले चाहिँ लागु चाहिँ औषध सेवन नगर्ने वातावरण बनाउनका लागि जुन प्रिकसनको कार्यक्रमहरू मैले अलिक कम देखेको छु, होइन। यो कम चाहिँ यो सङ्ख्या भोलि बढ्दै गयो भने चाहिँ तपाईँ हाम्रो साझा प्रयासले पनि सम्भव नहुने अवस्था पनि आउन सक्छ। त्यस कारण प्रिकसनका कार्यक्रमहरू, होइन, त्यो चाहिँ भनौँ मान्छे चाहिँ कुलतमा लाग्नुभन्दा पहिला नै मान्छेहरूलाई चाहिँ सचेत गराउने कार्यक्रमहरू चाहिँ अझ बढी चाहिँ व्यापक बनाउनु पर्ने आवश्यकता छ। त्यसमा सङ्घ संस्थाहरूको चाहिँ उपस्थिति अलिक पातलो देखिएको छ। सङ्घ संस्थाहरूले चाहिँ अब डेडिकेटेड चाहिँ भन्दा पनि स्थानीय आवश्यकता, स्थानीय अवस्थालाई पनि पहिचान गरेर स्थानीय सरकारवालाहरूसँग पनि समन्वय र चाहिँ छलफल गरेर यस्ता चाहिँ योजनाहरू चाहिँ बन्यो भने पार्टिकुलरली अब कुन ठाउँमा बढी हामीले चाहिँ यसलाई बढी फोकस गर्नुपर्नेछ, बढी चाहिँ हामीले चाहिँ त्यहाँ परिचालित हुनुपर्नेछ अथवा बढी हामीले इन्टरभेन्सन गर्नुपर्नेछ, ती ठाउँहरूको पहिचान गर्ने, ती ठाउँहरूमा चाहिँ अलिकता हामीले स्ट्राटेजीहरू बनाउने गर्न सकियो भने त्यसमा रिजल्ट राम्रो पनि आउँछ जस्तो मलाई लाग्छ। र त्यसमा चाहिँ सङ्घ संस्थाहरूले विशेष गरिकन स्थानीय प्रशासनसँग, हाम्रो सुरक्षा निकायसँग, त्यसपछि हाम्रा चाहिँ स्थानीय तहहरूसँग यो विषयमा चाहिँ जति धेरै समन्वय गर्न सक्नुहुन्छ उहाँहरूले कार्यक्रम त्यति नै प्रभावकारी हुने सम्भावना देख्छु मैले।
सर, अहिले रिहेबिलिटेसन सेन्टरहरूमा, पुनर्स्थापना केन्द्रहरूमा जाँदाखेरि महिलाहरूको सङ्ख्या पनि त्यति नै, पुरुषहरूको सङ्ख्या पनि त्यति नै। अब त्यो सङ्ख्या बढ्नुमा यो दुर्व्यसनी सङ्ख्या बढ्नु नै निश्चित हो। तर अहिले आर्थिक लाभ बढी हुने देखेर मापदण्ड बिना नै रिहेबिलिटेसन सेन्टरहरू सञ्चालन भएको छ भनेर आउने गरेको छ। यहाँले अनुगमनको क्रममा के पाउनु? अनुगमनको क्रममा मापदण्डभित्र सबै छन् वा मापदण्ड बाहिर कतिपयले सटरमा पनि राखेको छ भन्छन्, के पाउनु यसमा?
हाम्रो बाँके जिल्लामा अब मैले प्रारम्भिक अहिले म भर्खरै मात्रै जिल्लामा चाहिँ अहिले चाहिँ म मेरो सेवा सुरु भएको छ। मैले बुझेसम्म 20-22वटा चाहिँ परामर्श पुनर्स्थापना केन्द्रहरू चाहिँ स्थापना भएका छन् भन्ने जानकारीमा आएको छ। म प्रत्यक्ष रूपमा चाहिँ अहिले अनुगमन गर्न भ्याइसकेको छैन। एक दुईवटा चाहिँ पुनर्स्थापना केन्द्रका सञ्चालकहरू चाहिँ सम्पर्कमा आउनुभएको थियो, उहाँहरूलाई मैले सोधेको थिएँ। उहाँहरूले चाहिँ अब सबै मापदण्डहरू कम्प्लिटली 100% पुरा भएको हुन् भन्ने कुरा त उहाँहरू पनि दाबी गर्नुभएको छैन। तर चाहिँ अब चाहिँ यो सङ्ख्या जसरी बढिराखेको छ पुनर्स्थापनामा चाहिँ जानेहरूको सङ्ख्या, त्यो स्थिति हेर्दाखेरि चाहिँ अब अलिकता हाम्रो यसमा अलिक बढी नै चाहिँ हामीले चाहिँ हेर्नुपर्ने चाहिँ देखिएको छ। अब महिलाहरूको लागि छुट्टै बनेकाहरूमा पनि त्यो मापदण्डहरू हेर्नुपर्नेछ। अहिले विशेष गरी पछिल्लो समयमा चाहिँ सरकारले चाहिँ अब यो पुनर्स्थापना केन्द्र सञ्चालनका लागि प्राप्त गर्न सक्ने अनुदानका लागि सूचना पनि प्रकाशित गरेको छ। त्यसमा चाहिँ हामी तोकिएका मापदण्डहरूको फर्मेट हामीले भर्न लगाउँछौँ र हाम्रो तर्फबाट पनि हामीले अनुगमनलाई चाहिँ कन्टिन्यू गरिरहेका छौँ। त्यो हाम्रो जिम्मेवारीभित्र पनि पर्छ। अब सबै त्यही ढङ्गले चाहिँ सञ्चालित भएको चाहिँ त्यही मापदण्डै अनुसारका पूर्वाधारहरू बनेको, सेवा सुविधाहरू पर्याप्त भएको भनेर चाहिँ अब फिल्डमा हेरेपछि अनि यकिन गर्न सकिन्छ।
सर, अहिले पुनर्स्थापना केन्द्रहरूमा अभिभावकहरू एकदम पीडामा भएर अब त्यहाँ लिएर जान्छन्। त्यहाँ जाँदाखेरि अब उनीहरूले भनेअनुसारको रकम तिर्नुपर्छ। उनीहरूले 10,000 भने 10,000, 20,000 भने 20,000, डाक्टर फी भने डाक्टर फी, अथवा खाना भने खाना, त्यो सबै चाहिँ नि हेर्दाखेरि त्यो सँगसँगै मापदण्ड पनि छैन भनिन्छ। अब हामीले उनीहरूको चाहिँ सरले त भर्खर आउनु थाहा भएन, त्यो विषयमा हामीले कहिलेसम्ममा यो कति मापदण्डका छन् के छन् भनेर एकुरेट हामीले लिन सक्छौँ होला।
हजुर, यो अब हाम्रो चाहिँ पुनर्स्थापना केन्द्रहरूको स्थापना, परिचालन, त्यहाँहरूको चाहिँ त्यो सञ्चालन, यी सबै कुराहरूको एउटा स्ट्यान्डर्ड छ। गृह मन्त्रालयले चाहिँ तोकेको स्ट्यान्डर्डमा चाहिँ सञ्चालन हुनुपर्छ, त्यसमा दुई मतै छैन। अब लाग्ने फीहरूको विषयमा पनि चाहिँ निर्धारित फीहरू तोकिएको सुविधाका लागि तोकिएको चाहिँ फीहरू चाहिँ अब त्यहाँ त्यो पनि हामी अनुगमन गर्छौँ। त्यहाँको सरसफाइ, त्यहाँको चाहिँ मानवीय चाहिँ अब सम्बन्धका कुराहरू, अब समय चाहिँ सेन्सिटिभिटी, त्यहाँको चाहिँ इन्टरनल व्यवहारहरू, त्यहाँ चाहिँ काउन्सिलिङको अवस्था, उपचारको अवस्था, डाक्टर अवस्था, स्वास्थ्य उपचारका विषयहरू पनि हामीले हेर्छौँ। यसको पनि हामी तयारी गर्दैछौँ अहिले।
धन्यवाद सर, अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा बाँके जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी आदरणीय उमा कान्त अधिकारी सरप्रति म बीपी अधिकारी आभार व्यक्त गर्छु र आगामी दिन फेरि सरसँग जोडिने प्रतिबद्धता व्यक्त गर्दै रेडियो मिसनबाट आज भएको यो लागु औषध सम्बन्धी कार्यक्रम भोलिका दिनमा पनि रहिरहने र यहाँ सरसँग पनि पुनः जोडिने पुनः प्रतिबद्धता गर्दै सरलाई अब गइसकेको के अरे नयाँ वर्षको 2082 सालको रेडियो मिसन र म मिसनको स्टेसन म्यानेजरको तर्फ र परिवारको तर्फबाट सरको दीर्घायु, सुस्वास्थ्य र चिरायुको कामना गर्न चाहन्छु र सरले समय दिनुभएकोमा।